नमस्कार सम्पूर्ण मित्रहरूमा, मेरा चाहिँ केही भिडियोहरू मैले पहिला राखेको थिएँ र यहाँहरूले राम्रो रेस्पोन्स गर्नुभयो, धेरै खुसी लाग्यो र यहाँहरूले थप साथीहरू जोडिँदै हुनुहुन्छ र राम्रो प्रतिक्रिया पाएपछि मैले थप एउटा नयाँ भिडियो बनाउने चाहिँ एउटा इच्छा राख्यौँ। मेरो मोटिभेटको स्रोत नै तपाईँहरू नै हो र यदि तपाईँहरू जति चाहिँ मलाई मप्रति चाहिँ के अरे सकारात्मक हुनुहुन्छ त्यति नै तपाईँहरू चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ मैले चाहिँ के अरे बनाउँदै यहाँ राख्ने कोसिस गर्नेछु। र आज यसै क्रममा मैले जुन चाहिँ कर्णाली प्रदेश राखेँ मैले, त्यसपछि केही अरू प्रदेशहरूको पनि राख्ने क्रममा आज चाहिँ मैले गण्डकी प्रदेशमा हामीलाई थाहा छ 11वटा जिल्ला छ। गण्डकी प्रदेशमा पर्ने 11 जिल्ला है त, 11 जिल्ला। आज यसको चाहिँ एकदम सजिलो, यहाँहरूलाई यो सजिलो हुन्छ कि नै लास्टमा चाहिँ कमेन्ट गरेर छोड्नु होला र यहाँहरूलाई अन्य कुनै भिडियो चाहिएछ भने पनि यहाँहरूले चाहिँ कृपया भनिदिनु होला। म त्यही अनुसार चाहिँ कोसिस गर्नेछु यहाँहरूलाई केही चाहिँ सामग्री उपलब्ध गराउनको लागि। र गण्डकी प्रदेशमा पर्ने 11वटा जिल्लाहरू यहाँहरूलाई मैले सरस्वती भन्दाखेरि गोपाल, यहाँ गोपाल होइन है, गोपाल हो, किनकि यहाँ पाबाट होइन पबाट पर्वत आउँछ, त्यसैले मैले गोपाल भनेको। अलिकति सजिलै छ, यहाँहरूले चाहिँ अभ्यास गर्नु होला। गोपालै पढे पनि लेख्दा पर्वत लेख्नु होला। गोपाल बा त मुस्कान, मुस्कान म्याम, म्याम, म्याम भनेको म्याम भनेर सम्झिँदा हुन्छ। हामीले चाहिँ गोपाल बा भनेर सम्झेको थियौँ, तर उहाँ चाहिँ मुस्कान म्याम पो हुनुहुँदैछ भन्ने हिसाबले अलिकति गोपाल बा त मुस्कान म्याम। ल हेर्नुहोस् है त, एक नम्बरमा यो सूत्र है त। यहाँहरूले 15 देखि 20 पटकसम्म गोपाल बा त मुस्कान म्याम भनेर भन्दै गर्नुभयो भने या आफ्नो दैनिकी काम गर्दै क्रममा जति बेला पनि यो उच्चारण गरिराख्नु भयो भने अवश्य नै यहाँहरूलाई यो स्मरण हुनेछ र यहाँहरूलाई चाहिँ सजिलो हुनेछ। एक नम्बरमा गोबाट गोर्खा, गोर्खा यो चाहिँ नेपालको चौथो ठुलो जिल्ला पनि पर्छ। गो पबाट पर्वत, पबाट पर्वत। 3 नम्बरमा लबाट लमजुङ, लबाट लमजुङ। 4 नम्बरमा बाबाट बागलुङ, बाबाट बागलुङ, बागलुङ है त, बागलुङ। अनि 5 नम्बरमा तबाट तनहु, तनहु, तबाट तनहु। 6 नम्बरमा यहाँहरूलाई मुबाट मुस्ताङ, मुबाट मुस्ताङ, हिमाल पारीको देश भनेर त्यहाँ हिमाल पारीको जिल्ला भनेर हामीले मनाङ मुस्ताङलाई चिनिन्छ, जुन यो गण्डकी प्रदेशमै पर्दछ। र 7 नम्बरमा आदि स छ नि यहाँ, यो स चाहिँ स्याङ्जा पर्यो है त, स्याङ्जा, आदि सबाट स्याङ्जा। काबाट कास्की, जुन चाहिँ हाम्रो चाहिँ फेवाताल अनि त्यसै गरी रूपाताल, बेगनाथ ताल जुन कास्की जिल्लामा पर्छ। हाम्रो पर्यटन नगरी भनेर चाहिँ पोखरालाई अहिले सेलेक्ट गरिसकेको छ, त्यही कास्की जिल्लामा पर्छ है त। काबाट कास्की, काबाट कास्की। त्यसै गरी 9 नम्बर म यता लेख्न चाहेँ। 9 नम्बरमा नबाट नवलपरासी, हामीसँग नवलपरासी पूर्व र पश्चिम छ। हामी यति बेला नवलपरासी पूर्वलाई याद गर्छौँ हामी, नवलपरासी पूर्व यो चाहिँ गण्डकी प्रदेशमा पर्छ र पश्चिम चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। यहाँहरूलाई चाहिँ थाहा होला नवलपरासी पूर्व है त, नवलपरासी पूर्व। त्यसै गरी 10 नम्बरमा म्याबाट म्याग्दी, म्याबाट म्याग्दी र 11 नम्बरको मबाट मनाङ है त, मनाङ, मबाट मनाङ। एकचोटि फेरि पनि यहाँहरूलाई रिपिट गर्न चाहे, गण्डकी प्रदेशमा पर्ने 11वटा जिल्ला है त। गोपालबाट मुस्कान म्याम, गोबाट गोर्खा, पबाट पर्वत, लबाट लमजुङ, बाबाट बागलुङ, तबाट तनहुँ, मुबाट मुस्ताङ, आदि सबाट स्याङ्जा, काबाट कास्की, नबाट नवलपरासी पूर्व, त्यसै गरी म्याबाट म्याग्दी र मबाट मनाङ। र यो चाहिँ सम्पूर्ण चाहिँ के अरे यो सूत्रलाई लगभग 10 देखि 15 पटक, 15 देखि 20 पटक जति तपाईँहरूसँग समय छ तपाईँहरूले रिपिट गर्नुभयो भने मजाले यो चाहिँ आउँछ है त। र यो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र केही कस्तो खालको तपाईँहरूलाई चाहिँ अध्ययन सामग्री चाहियो त्यसको लागि कमेन्ट गर्नुहोला, कुन टपिकमा बनाऊँ र त्यसको चाहिँ मैले भिडियो अवश्य पनि यहाँहरूलाई ल्याउने कोसिस गर्नेछु। धेरै धेरै धन्यवाद, नमस्कार।